प्रफेट गंगा प्रसाद आचार्य युट्युबलाई हेर्नुहुने परमेश्वरको मण्डली छोराछोरीमा म गंगा प्रसाद आचार्यबाट तपाईँलाई अभिवादन जय मसीह भन्न चाहन्छु। मेरो मित्र मण्डली अनि मेरो मित्र साथीहरूमा अनि परमेश्वरको अगुवाईले सेवकहरूमा अनि युट्युबलाई माया प्रेम गर्नुहुने, लाइक सेयर कमेन्ट गरेर सारा संसारमा पुर्याएर विभिन्न किसिमको भिडियो, विभिन्न किसिमको गवाई अनि त्यहाँदेखि विभिन्न किसिमको सुसमाचार अनि सेवकाईको भाग हेर्नुहुने। म आज धरानमा छु अनि यहाँ नयाँ बस पार्क अब उद्घाटन हुनु लागेको छ अनि यो ठाउँमा म जाँदैछु। तपाईँलाई म त्यो दृश्य देखाउँछु जो अहिले भनाइ छ, अब तपाईँले छिट्टै देख्न पाउनुहुन्छ। यहाँ भनाइ छ नेपालको पहिलो राम्रो असल अनि डिजाइनको बस पार्क। यो बस पार्क जाने रोड हो अनि यहाँनिर यो धरान, तपाईँको यो धरान 8 हो। अनि परमप्रभु परमेश्वरलाई धन्यवाद, गङ्गा लक्ष्मी चोक धरान 8मा आइयो अहिले हामी। अब यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् बस पार्कको यो दृश्यलाई म तपाईँलाई देखाउँछु। त्यहाँदेखि जङ्गल छ, साह्रै राम्रो असल। साँच्चै नै तपाईँहरूले यो प्रार्थना गर्नुपर्छ, हाम्रो जातिहरूमा परमेश्वरले धेरै बुद्धि ज्ञान खोलिदिनु हुँदैछ। हालेलुया। अनि यो बस पार्क हेर्नुहोस् है, बाहिरको दृश्य, म तपाईँलाई भित्रको पनि दृश्य देखाइदिन्छु। हेर्नुहोस् है, एकदम सुन्दर राम्रो, एकदम एउटा सुविधाको साथमा अनि राम्रो नेपालको सबैभन्दा राम्रो असल तरिकाले बनाएको बस पार्कमा आएको छु। अब हामी चाहिँ भित्र जाँदैछु म, अनि म तपाईँलाई सबै कुराहरू देखाइदिन्छु कस्तो डिजाइनको। अनि प्रार्थना गर्नुहोस् अझै हाम्रो देश हाम्रो मानिसहरूलाई परमप्रभु परमेश्वरले आशिष ज्ञान बुद्धि प्रशस्त दिनुभएको छ। हेर्नुहोस् है, दामी छ। ल हेर्नुहोस्, अब यहाँ मलाई जहाँसम्म लाग्छ यो नम्बर सिस्टम कुन ठाउँमा कुन बस जाने त्यो नम्बर सिस्टमले सायद यहाँ काम हुन्छ जस्तो धेरै ठाउँमा छ इन्डियामा। अनि अझै राम्रो सुविधाको हेर्नुहोस् है, जस्तै तपाईँले प्लेनमा या एयरपोर्टमा यात्रा गर्दाखेरि बस्ने सिटहरू जस्तो बाहिर सुविधा मानिसहरूलाई विचित्र, मतलब रातको समय भयो भने पनि सायद यहाँ बसेर दिन उज्यालो भएपछि निक्लेर जानु। अनि यो कति राम्रो असाध्यै सुन्दर ठाउँ। अनि हाम्रो देश साँच्चै नै सुन्दर सहर हो। हेर्नुहोस् त बस पार्कमा कति राम्रो तरिकाले कति राम्रो आइडियाले बनाउनु भएको छ। म गंगा प्रसाद आचार्य अनि तपाईँको बिचमा आज हाम्रो धरानको असल सुन्दर अब उद्घाटन भएको छैन। अनि तपाईँले लाइक सेयर गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि अझै हाम्रो नेपालभरि यस्तो सुविधाको ठाउँ परमप्रभुले मानिसहरूको ज्ञान खोलिदिनु भएको होस्, बुद्धि खोलिदिनु भएको होस्। अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, हामी नेपाली जातिहरूलाई, नेपाली नागरिक, नेपाली जनताहरूलाई सुविधा भएको होस्। हेर्नुहोस् है, करो हेर्नुहोस् कस्तो राम्रो छ है। अनि म आज यहाँ छु अनि तपाईँको बिचमा सायद मैले छिट्टो गरेर यो भिडियो ल्याउँदैछु। तपाईँले कमेन्ट लाइक सेयर गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, राम्रो दृश्य, एकदम मिठो राम्रो। हाम्रो पास्टर बुवा र म आएको छौँ। अनि यहाँनिर हेर्नुहोस् है, अब यो चाहिँ मेरो ठाउँ। अनि म अब यहाँबाट चाहिँ परमप्रभुको सेवकाई गर्न खोज्दैछु मेरो ठाउँ धरानबाट। अनि यो धरान चाहिँ साह्रै असाध्यै, त्यही भएर अगमवक्ताहरूलाई चाहिँ परमेश्वरले नि असल असल ठाउँबाट चाहिँ खडा गर्नुभएको छ। अब हेर्नुहोस् है कस्तो जङ्गल छ, कति राम्रो सुविधा, कति राम्रो बस्ती। अब भोलि गएर यो सबै बस्तीले चाहिँ राम्रो दृश्यलाई ल्याउँछ। त्यसले गर्दाखेरि परमप्रभु परमेश्वरले हेर्नुहोस् त कति राम्रो लाग्यो तपाईँलाई। कमेन्ट लाइक सेयर गर्नुहोस् र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको ठाउँमा पुऱ्याउनुहोस्। अब यो सुविधा हुन्छ, तपाईँले यहाँ राति आएर पनि ढिलो आयो यात्रा गर्दाखेरि बस्दाखेरि तपाईँले हेर्नुहोस् है उँधोको जङ्गलको। अब यहाँदेखि चाहिँ अझै तल मदन भण्डारी राजमार्ग रोड पूर्व पश्चिमको तपाईँले काठमाडौँ सबैतिर पुग्न सक्नुहुन्छ। हेर्नुहोस् है। अनि त्यहाँदेखि तपाईँ कुनै पनि समयमा यहाँ आएर अनि यात्रा गर्दाखेरि तपाईँलाई घरमा पुग्नलाई जस्तै धनकुटा जस्तै माथि माथि त्यो डाँडाहरूतिर बस्न पुग्नलाई अप्ठ्यारो भयो भने तपाईँहरू यहाँ बस्न सक्ने सुविधा बनाइदिएको छ। पक्का पनि यहाँ राम्रोसँगले सुविधा बनाइदिएको छ। अनि यस्तै गरी चाहिँ आज हामी इसाई जगतको व्यक्तिहरूले चाहिँ प्रार्थना गर्नुपर्छ र परमप्रभुले चाहिँ हरेक हाम्रो मानिसहरूलाई चाहिँ आशिष दिनुभएको छ। हेर्नुहोस् धरानको दृश्य कति राम्रो, यता जङ्गल छ हेर्नुहोस् त, तपाईँलाई कति आनन्द आउँछ। अनि यो जङ्गल अनि त्यहाँदेखि यो धरानको यो यहाँ ओर्लिने बित्तिकै धरानको तपाईँले फोटो खिच्न पाउनुहुन्छ। अनि हरेक त्यो जुमहरू यसरी तानेर तपाईँले नजिकबाट हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, ए कति राम्रो हेर्नुहोस् त, कति मजाले नजिकबाट हेर्न सक्नुहुन्छ। अनि धनकुटाको यात्राहरू गर्न सक्नुहुन्छ। अनि धरान धनकुटा अनि यो सबै कुराहरूमा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ आशिष दिनुभएको छ। हालेलुया। तपाईँ र हाम्रो प्रार्थना भयो भने हाम्रो देश अझै उन्नति र आशिषमा वृद्धि हुँदै जान्छ। परमप्रभु परमेश्वरले चाहिँ हाम्रो देशलाई आशिषको ढोका खोल्नु भएको छ, किनकि जहाँ परमेश्वरको आराधना हुन्छ त्यो चाहिँ आशिषको ठाउँ बन्छ। त्यही भएर बाइबलले भन्छ, मेरो सेवकहरूले टेकेको भूमि चाहिँ आशिषित हुन्छ। निश्चय नै परमेश्वरले हाम्रो जातिहरूलाई अझै असल तरिकाले युरो कन्ट्री बाहिरको विदेश अब ठाउँ ठाउँको हरेक ज्ञान बुद्धिहरू चाहिँ हाम्रो देशमा सदुपयोग गरेर हाम्रो देशलाई असाध्यै अगाडि बढाउनु हुँदैछ। अब अझै राम्रो भव्य सेवकाई यहाँबाट हुनेछ हाम्रो धरानबाट अनि पूर्व अञ्चल धरानको। अनि तपाईँले राम्रो दृश्य हेरेर आशिषित हुनुहुँदैछ। म विश्वास गर्छु निश्चय नै परमप्रभु भलाइको हुनुहुन्छ। हेर्नुहोस् कति राम्रो बाटो एकदम क्लियर हुँदैछ। अब यो उद्घाटन गर्नु आएको छैन, उद्घाटन भएको छैन, तर पनि म गंगा प्रसाद आचार्य यहाँ आएर तपाईँलाई प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा नजिकबाट हेराउन पाएँ। और हालेलुया, परमप्रभुले आशिष दिनुभएको छ। हेर्नुहोस् बाटो कस्तो दामी छ होइन। अनि यो बाटो लगायत यसरी हेर्दै जाँदाखेरि यो सुन्दर हेर्नुहोस् कति राम्रो ठाउँ छ। अनि यहाँबाट यो बाटो जस्तै पश्चिमबाट आउँदाखेरि अनि पूर्व पश्चिमबाट आउँदाखेरि जब धरानको इटहरीबाट उत्तर लाग्दाखेरि यो बाटोबाट आउने, हेर्नुहोस् यो बाटोबाट सट्ट राजमार्ग, अनि त्यहाँदेखि यहाँबाट ठ्याक्क यसरी पस्दाखेरि अनि कति आनन्द। तपाईँले गाडीमा ढिलो भयो, गाडी बिचमा अप्ठ्यारो भएर यहाँ आइपुगेर तपाईँ बस्न खान यहाँ सबैको सुविधा हुन्छ। हेर्नुहोस् म तपाईँलाई अगाडि गेटको दृश्यलाई बनायो भने देखाउँछु। अनि यो धरान हेर्नु बाटो अब राम्रो राम्रो, बाहिर मात्र गएर नेपाललाई गरिब होइन, बाहिर गएर नेपाललाई धनी बनाउने बुद्धि परमप्रभु परमेश्वरले मानिसहरूलाई दिनुहुँदैछ। अनि यहाँ चाहिँ हाम्रो हर्क साम्बाङज्यू मेयर हुनुहुन्छ। हालेलुया, परमप्रभु परमेश्वर भलाइको हुनुहुन्छ। हालेलुया। धेरै वर्षदेखि प्रार्थना गरेको आज असल कुराहरू मैले देख्न पाएँ, म असाध्यै खुसी छु। हालेलुया। ल हेर्नुहोस्, अनि यहाँबाट चाहिँ गेट रहेछ, ल भित्र छिर्ने ढोका। अब यहाँ चाहिँ रिबन काट्नु बाँकी छ, उद्घाटन हुन बाँकी छ, एकदम काम सकिसकेको छैन तर छिटै अब हुनेछ। ल हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्यो यो ठाउँबाट? अचम्मको तपाईँले आज साँच्चै नै तपाईँ देश विदेशमा भएर एउटा राम्रो कुराहरू धरानको राम्रो चिजहरू देख्न पाउनुभयो, जो धरानमा कचेला थियो पहिलाको पुरानो बस पार्कमा, तर यहाँ कति आनन्द आउने बित्तिकै बस पार्कबाट फोटो खिच्न पाउने, ए कति सिस्टम कति राम्रो। म त चोकमा थियो, घन्टा घरनेरि त कति समस्या थियो, तर यहाँनिर कति आनन्द। हालेलुया, परमप्रभु परमेश्वरलाई महिमा होस्। परमेश्वर आनन्दको हुनुहुन्छ, आफ्ना मानिसहरूलाई सुविधा दिनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रा मानिसहरू सुविधाका मानिसहरू हुन्। परमेश्वरले त्यत्तिकै खुन बगाउनु भएको छैन। हेर्नुहोस्, सर यहाँ आउने बित्तिकै तपाईँले फोटो खिच्न सक्नुहुन्छ। भानुचोकमा ओर्लिँदा एकदम यस्तो थिएन। त्यही भएर तपाईँले आज यो हेरेर राम्रो कमेन्ट लाइक सेयर गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। अब यो बस पार्कबाट चाहिँ यसरी बाहिर निक्लिने बाटोहरू हेर्नुहोस्, बाहिर निक्लिने बाटोहरू धेरैवटा छ। यो पनि राम्रो नयाँ बाटो बनेको छ, नजिक छ अगाडि।
हालेलुया, जय मसीह। देश विदेशमा रहेर गंगा प्रसाद आचार्य मित्र साथी मण्डलीहरूमा, मेरो साथीहरूमा, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, अहिले यतिखेर म धरानमा खडा भएर धरानको सुन्दरता सहरलाई देखाउँदैछु। अनि यो हेर्नुहोस् त, कति मिठो बादल आकाश, अनि त्यो मुनि पहाड, डाँडा काँडा, त्यो मुनि सुन्दर सहर एरुसलेममा, सेकेन्ड एरुसलेम धरान। हालेलुया। ल हेर्नुहोस्, यो भनेको कति मिठो सहर छ ल है। हेर्नुहोस् त, येशू ख्रीष्टको नाउँमा विजय ल्याउने सहर, येशू ख्रीष्टको नाउँमा सुन्दरताले भरिएको सहर, साह्रै मिठो छ है हाम्रो धरान हो यो, एक नम्बर धरान छ नि होइन। स्तुति रिटेर्स प्राली यो ठुलो बिल्डिङ। अनि यहाँ चाहिँ हाम्रो परमप्रभुको महिमा। ल हेर्नुहोस्, अनि यो तपाईँलाई त्यो के अरे मुनिको जङ्गल मुनिको पनि हामीले देखाउन सक्छौँ यो दिनमा। अनि परमप्रभु परमेश्वरलाई धन्यवाद, यसरी तपाईँलाई हेर्न पाउनुहुन्छ। ल हेर्नुहोस्, हालेलुया, कस्तो दामी छ है, देख्नुहुँदैछ नि है। अनि यस्तो खालको तपाईँले हेर्न पाउनुहुन्छ। यो चाहिँ मेरो मित्र साथीहरूलाई अनि मेरो युट्युब अनि फेसबुक मित्र साथीहरूलाई चाहिँ यो एकदम रमाइलो ठाउँ हो है। हालेलुया। ल हेर्नुहोस्, अनि परमप्रभु कति भलाइको हुनुहुन्छ है। आमेन, हालेलुया। इटहरीको बजारै देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, इटहरी सहर, जङ्गल हेर्नुहोस्, जो हरिण, मृग, बाघहरू अनि के भन्छ हात्तीहरू पनि आउन सक्छ। हालेलुया। ल हेर्नुहोस्, देख्नुहुँदैछ कति आनन्दको। हेर्नुहोस् त कति राम्रो है, कति राम्रो छ धरानको सुन्दरता, कति स्वस्थ हावा छ। हेर्नुहोस् त कति राम्रो छ। ल हेर्नुहोस्, यति राम्रो धरान, तपाईँलाई कति यो सहरको माया छ। लाइक सेयर गर्न नभुल्नुहोस्। यो सहरको सुन्दरताले तपाईँलाई सुन्दरतामा निल्याओस्। ल हेर्नुहोस्, असाध्यै राम्रो छ होइन, कति राम्रो पहाड, डाँडा काँडा अनि सुन्दर हरियो, अनि त्यहाँमाथि असल घरहरू है, कति राम्रो छ होइन, कति राम्रो छ क्या, सुन्दर सहर यसलाई भन्छ एरुसलेम। ल हेर्नुहोस्, एरुसलेम सेम टु सेम होइन। यो तल्लो बाटो छ नि, यो घोपा क्याम्प जाने बाटो, घोपा क्याम्प यो साइड पर्छ होइन। अनि परमप्रभु परमेश्वर कति राम्रो असल हुनुहुन्छ। ल हेर्नुहोस् कति राम्रो है, कति सहर छ ऊ तल जङ्गल है। ल यो सुन्दरतामा तपाईँ सजिएर रहन सक्नुहुन्छ। यति राम्रो सहर चाहिँ आज परमेश्वरले सेवकाई गर्नुको लागि दिनु हुँदैछ। मैले यो सहरमा सेवकाई गर्न पाउँदैछु। कति राम्रो ठाउँ, डाँडा काँडा, हिमाल पहाड, सुन्दरताले भरिएको हाम्रो सुन्दर सहर नेपाल। नेपाल साह्रै राम्रो छ। मानिसहरूले नेपालको बारेमा केही थाहा पाउँदैनन्, तर नेपाल असाध्यै राम्रो छ। हेर्नुहोस् त,